समयमा अधिवेशन नगर्ने, विशेष महाधिवेशन नगर्ने र निर्वाचनमा टिकट वितरण गर्दा आफ्नो अनुकूलको टिकट वितरण गर्न फेरि सिङ्गापुरबाट काठमाडौँ फर्कने अनि चुनावमा जाने षड्यन्त्र अहिले पनि हाम्रो बीचमा, हाम्रो नेतृत्वको बीचमा छ।
जनताको पार्टी नेपाली कांग्रेसलाई बनाउन कांग्रेसका कार्यकर्ताहरूले खोजेका छन्। देशका जुन अहिलेका आवश्यकता छ, देशको जुन परिस्थिति छ, त्यो परिस्थितिलाई सम्हाल्ने कांग्रेस खोजेको छ।
देशको प्रधानमन्त्रीको नियन्त्रणमा देश थिएन। आन्तरिक राजनीति र भू राजनीतिको जुन चपेटामा आज देश परेको छ, यो अवस्थामा काङ्ग्रेसले हिँड्ने बाटो के हो?
तपाईँहरू दुईटाले त्यही सानेपामा बसेर विशेष महाधिवेशन बोलाउने हिम्मत गर्ने कि नगर्ने? विशेष महाधिवेशन बोलाउनै पर्छ। त्यो विशेष महाधिवेशनबाट नेपाली काँग्रेस एउटा इतिहास हो। यो इतिहास बोकेको पार्टीलाई कतै पनि अप्ठ्यारो बनाउन पनि दिनुहुन्न।
किनकि हामी स्ट्रक्चरमा हेर्नुपर्छ। हामीसँग संविधान छ, त्यो संविधान अनुरूपको सरकार छैन। हामीसँग संविधान छ, त्यो संविधान अनुकूलको पार्लियामेन्ट छैन।
नेपाली नागरिकको भावना, नेपाली कांग्रेसको कार्यकर्ताको भावनालाई नेपाली कांग्रेसले आत्मसात गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ।
कार्यवाहक सभापतिको जिम्मेवारी अर्कोलाई दिने काम भयो। त्यही दिनबाट नेपाली काँग्रेसको नियमित महाधिवेशन पनि समयमा नगर्ने र विशेष महाधिवेशन नगर्ने षड्यन्त्र त्यही दिनबाट भयो। आज हामीले यो हलबाट सानेपा होइन, सिङ्गापुरलाई सुनाउनु पर्ने बेला आएको छ। अझै सिङ्गापुरबाट जे निर्देशन हुन्छ सानेपामा त्यही मात्रै हुन्छ। हामीले सानेपालाई कराएर केही पनि हुँदैन। सानेपा अहिले पनि निर्णय छ। सानेपा अहिले पनि होला उसले चाहेर पनि अधिवेशन गर्न सक्ने परिस्थिति छैन, किनभने हरेक समय सिङ्गापुरबाट निर्देशित भएको सानेपा, त्यो निरीह बबुरो सानेपाले के गर्छ अहिले? अहिले सिङ्गापुर शक्तिशाली भएको छ, अझै बलियो भएको छ। काम महाधिवेशन नहुँदा, विशेष महाधिवेशन नहुँदा त्यसको दोष सानेपाको टाउकोमा थोपर्ने काम भयो र आफू अझै समय आएर बलियो भएर फर्कँदा फेरि हिजोकै जस्तो समयमा अधिवेशन नगर्ने, विशेष महाधिवेशन नगर्ने र निर्वाचनमा टिकट वितरण गर्दा आफ्नो अनुकूलको टिकट वितरण गर्न फेरि सिङ्गापुरबाट काठमाडौँ फर्कने अनि चुनावमा जाने षड्यन्त्र अहिले पनि हाम्रो बीचमा, हाम्रो नेतृत्वको बीचमा छ। त्यसले गर्दा हामीले अझै गम्भीर हुनुपर्छ। नेतृत्व भनेको कमसेकम नेतृत्वले के बुझ्नु पर्थ्यो भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, 2012 सालमा सुवर्ण शमशेर यो पार्टीको सभापति, जब 15 सालमा आम निर्वाचन हुने भयो, त्योभन्दा अगाडि सुवर्ण शमशेरले बीपी बाबुलाई भन्नुभयो, बीपी मभन्दा तपाईँको फेस भ्यालु महत्त्व छ, तपाईँकै नेतृत्वमा नेपाली काँग्रेस निर्वाचनमा गयो भने बहुमत प्राप्त गर्न सक्छ, ठुलो पार्टी बन्न सक्छ। त्यसकारण तपाईँ कार्यवाहक सभापति बनेर भए पनि तपाईँको नेतृत्वमा निर्वाचनमा जाउँ भन्दा बीपीले भन्नुभयो, म कार्यवाहक सभापति भएर होइन, म सभापति नै भएर जान तयार छु भनेपछि सुवर्ण शमशेरले 2014 सालमा कुनै महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गरेको थिएन, तर विशेष महाधिवेशन बोलाउनु भयो। बीपी कोइरालालाई पार्टीको सभापति बनाएपछि निर्वाचनमा नेपाली काँग्रेस होमियो र 2/3 बहुमत प्राप्त भयो। आज हाम्रो नेतृत्वसँग त्यति सोचाइ पनि छैन कि आउने नेतृत्व कमसेकम नयाँ विचार, नवीन सोच भएका यी मान्छे नयाँ नेतृत्वलाई पार्टीको हस्तान्तरण गर्यो भने आउने निर्वाचनमा नेपाली काँग्रेसले बहुमत प्राप्त गर्न सक्छ भन्ने खालको छैन। अझै हामी कुन षड्यन्त्र गर्दैछौँ भने कसरी हुन्छ टिकट वितरण गर्ने, कसरी हुन्छ आफ्नो गुट बलियो गर्ने, अझै गुट बलियो गर्नेतर्फ लाग्दा काङ्ग्रेसको भविष्य अझै अन्यल छ। त्यसैले नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन गर्ने समय पनि हामीसँग भ्याउँछ, किनभने हाम्रो 14औं महाधिवेशनको क्रियाशील सदस्य अलरेडी हामीसँग छ। त्यो क्रियाशील सदस्यको मृत्यु भएका, पार्टी छाडेका र जेएनजी आन्दोलनमा जो तोडफोड गर्न लागे तिनीहरूको क्रियाशील सदस्य कटौती गर्ने र बाँकी क्रियाशील सदस्य नवीकरण गर्ने र त्यो नवीकरणपछि काङ्ग्रेसको मतदाता तयार हुन्छ। दोस्रो वडाको अधिवेशन हामी कति बेला पनि गर्न सक्छौँ मतदाता नामावली तयार भएपछि। वडाको अधिवेशन एकै दिनमा हामी देशभरिको वडाको अधिवेशन गर्न सक्छौँ र क्षेत्रको अधिवेशन अर्को 3 दिनभित्रमा क्षेत्रीय अधिवेशन गर्न सक्छौँ। त्यो क्षेत्रीय अधिवेशन सकिएपछि को इमिडिएट हामी केन्द्रीय अधिवेशन गर्न सक्छौँ। समय नभ्याएको खण्डमा बिचमा हामी ग्याप गर्न सक्छौँ, किनभने वडा, क्षेत्र, केन्द्रको अधिवेशन हुन्छ र केन्द्रले फेरि फर्केर आएर आफ्नो गाउँपालिका, प्रदेश र जिल्ला र प्रदेशको अधिवेशन फेरि पनि गर्न सक्ने परिस्थिति हुनसक्छ। किनभने विकल्पहरू हामीसँग धेरै छन्, तर ती विकल्पतिर हाम्रो नेतृत्व जान खोजिरहेको अवस्था छैन। त्यसैले हामी सम्भव छ, अझै भ्याइन्छ, नियमितै महाधिवेशन समयमा गरौँ। नियमित महाधिवेशन गर्दा सबै तहको नेतृत्व परिचालित हुन्छ, चलायमान हुन्छ र नयाँ नेतृत्वका साथ नेपाली काँग्रेस आम निर्वाचनमा उभिनुपर्छ। आम निर्वाचनमा नयाँ नवीन सोचका साथ नेपाली काँग्रेस अगाडि बढ्नुपर्छ। होइन, त्यो पनि सम्भव छैन भने मैले सुन्दैछु सानेपामा दुईटा प्रस्ताव आउँदैछ। एउटा दुईटा महामन्त्रीको प्रस्ताव आउँदैछ, जुन प्रस्ताव पुस महिनाभित्र महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने संस्थापन पक्षको चैत महिनाभित्र वैशाख महिनाभित्र महाधिवेशन गर्ने प्रस्ताव त्यो हुने हो भने बाट दुईटै महामन्त्रीलाई आग्रह गर्न चाहन्छु, देशभरको 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको सिग्नेचर छ। तपाईँहरू दुईटाले त्यही सानेपामा बसेर विशेष महाधिवेशन बोलाउने हिम्मत गर्ने कि नगर्ने? विशेष महाधिवेशन बोलाउनै पर्छ। त्यो विशेष महाधिवेशनबाट त्यो विशेष महाधिवेशनले केन्द्रीय समितिलाई अपदस्थ गर्छ, केन्द्रीय समितिलाई खारेज गर्छ र नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्नुभन्दा विकल्प हामीसँग छैन, किनभने हामी धेरै अगाडि बढिसक्यौँ। यो भेला विशेष महाधिवेशनको तयारी हो। विशेष महाधिवेशनको तयारीलाई यो भेला आज जसरी भएको छ, देशभरिको साथीहरूको जुन माया ममता सद्भाव यसप्रति यो भेलाप्रति छ र आकर्षण पनि बढेको छ, यसप्रति हामीले सचेत भएर सचेत हुनुपर्ने बेला आएको छ। किनभने नेपाली काँग्रेस एउटा इतिहास हो। यो इतिहास बोकेको पार्टीलाई कतै पनि अप्ठ्यारो बनाउन पनि दिनुहुन्न। अप्ठ्यारो बनाउन दिनुहुन्न भन्दा भन्दै फेरि संस्थापन पक्षले षड्यन्त्र गर्यो भने षड्यन्त्रको पर्दाफास गर्दै अगाडि बढ्नुपर्छ भन्ने भनाइका साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मैले साधारणभन्दा साधारण सत्ताबाट छुटकारा लिने एउटा चाहिँ दृष्टान्त मैले एउटा हेरेको थिएँ कि बोरिस जोन्सनले एउटा कोभिडको लकडाउन उल्लङ्घन गर्दाखेरि सत्ताच्युत हुनु परेको थियो। सामान्यतया 1962 मा रोनाल्ड रेगनले व्यापक त्यो पार्टीको, डेमोक्रेटिक पार्टीको वामपन्थीकरण, गणतान्त्रिकरणबाट वामपन्थीकरण भएको र त्यहाँको चाहिँ क्यापिटलिस्टहरूलाई चाहिँ दबाइरहेको र सारा राज्यको स्रोत साधनहरू चाहिँ वितरणमा लगिएको कारणले गर्दाखेरि उनले त्यहाँको डेमोक्रेटिक पार्टी छोडेर रिपब्लिकन पार्टीमा जोइन गरेका थिए। नेपाली काङ्ग्रेसका नेताहरूले त्यसो गर्नु भएन, तर आम नेपाली मतदाताहरूले नेपाली काङ्ग्रेसबाट विमुख हुन परेको परिस्थिति भनेको नेपाली काङ्ग्रेसको वामपन्थीकरण हो भन्ने मैले अठोट लिएको छु। म त्यो निर्गोलमा पुगेको छु। यस कारणले गर्दा नेपाली काङ्ग्रेसको भरतपुरबाट वामपन्थीकरण भयो। तपाईँहरूले सोध्नुहोला, नेपाली काङ्ग्रेसको निर्वाचन चिन्ह रुख लिएर मैले निर्वाचित हुँदै गर्दा गोर्खा जिल्लामा हामीले पनि हस्या हथौडामा धेरै पटक मत हाल्यौँ, हामीले आँखामा हाल्यौँ। यो जबरजस्त परिस्थिति निर्माण भएको कारणले गर्दाखेरि विशेष अधिवेशनको औचित्य यहीँ पुष्टि हुन्छ। सत्र दुईले मात्र पुष्टि गर्दैन, हाम्रो विगतले पनि पुष्टि गरिरहेको परिस्थिति छ। हामीले नेपाली काङ्ग्रेसलाई मैले एउटा सानो दृष्टान्त मैले एउटा सानो लेखको रूपमा लेखेको थिएँ।
नेपाली काङ्ग्रेसको रूपान्तरण शेरबहादुर देउवाजीको ठाउँमा अर्को देउवाजी, अर्को थापाजी, अर्को कोइरालाजीको उपस्थितिको कुरा होइन। अब नेपाली काङ्ग्रेसको सभापति हामीले विधानले सुनिश्चित गरेको दुईचोटि हुने परिस्थिति त छ, तर बोरिस जोन्सनको परिस्थिति आयो भने उहाँले एकै पटकमा अथवा अर्को सत्रमै उहाँले छोड्नुपर्ने परिस्थिति आउने, हामीले त्यस्तो परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो माग हो। अहिले यो हस्ताक्षरको क्रममा पार्टी फुट्छ भन्ने जुन अफवाह फैलिएको छ, त्यसमा हामीले नेताहरूलाई सँगै बस्नुहोस् भनेर भन्यौँ र पछिल्लो दिनमा 2 दिन अगाडि मात्रै नेताहरू एक ठाउँमा बस्नुभयो र सायद यो सहकार्यको एउटा बाटो खुल्यो। त्यो बाटो थियो महामन्त्री द्वय र डाक्टर शेखर कोइराला एक ठाउँमा बसेर यसको सीमित अवधिमा, तोकिएको अवधिमा, वैधानिक समयभित्र चाहिँ विशेष महाधिवेशन होइन कि नियमित महाधिवेशनको माग उहाँले गर्नुभयो। भएन भने स्वतः यो हस्ताक्षरले विशेष महाधिवेशनलाई रोक्न सक्ने छैन, हामी रोक्न दिने छैनौँ। मैले यसो भन्दै गर्दा अब नेपाली काङ्ग्रेसको वामपन्थीकरण कसरी भयो भन्दाखेरि हामी लेबीमा निहित भयौँ। हामीले चन्दा अथवा चाहिँ हाम्रो चाहिँ आर्थिक सहयोगको लागि चाहिँ पारदर्शी बनायौँ, अनलाइन सिस्टममा लगेनौँ। तमाम भ्रष्टहरूले हाम्रो पार्टीलाई गजरे। मैले जेठ 10 गते म छुट्याउँछु, जेठ 10 गते मैले नेपाली काङ्ग्रेसका भ्रष्ट साथीहरू अथवा चाहिँ त्यो भिजिट भिसा होस् अथवा नेपाली काङ्ग्रेसबाट मन्त्रीमा अवतरित साथीहरूलाई बर्खास्त गर्नुहोस् भनेर मैले सभापतिलाई पत्र लेखेको थिएँ। त्यो पत्रको सुनवाईको कुरा धेरै टाढाको कुरा हो। यस कारणले गर्दा नेपाली काङ्ग्रेसको आम जनताले मत हाल्न सक्ने ओपन भोटिङ सिस्टमको एउटा व्यवस्था हामीले गर्न सकिन्छ। क्लोज भोटिङ सिस्टमले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्छ र नेपाली काङ्ग्रेसमा कुनै तानाशाहको उदय हुँदै गर्दाखेरि पनि त्यो ओपन भोटिङ सिस्टमले आम जनताले मत दिएर नेपाली काङ्ग्रेसको नेता निर्माण गर्न सक्छ। त्यतातिर हामीले विधानको मार्ग प्रशस्त गर्ने र यो अन्तर्राष्ट्रिय जगतमा जुन यो चाहिँ सिद्ध भएको चाहिँ नीतिहरू छ त्यसलाई अङ्गीकार गर्ने बाटोमा हामी लाग्नुपर्छ र आम महाधिवेशन प्रतिनिधिहरू जो हस्ताक्षरकर्ताहरू हुनुहुन्छ, जो बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि हस्ताक्षर गर्नलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
विशेष अवस्था यस अर्थमा छ, 2007 सालदेखि 2083 सालसम्म आइपुग्दा नेपालको परिस्थिति हमेसा राजनीतिक द्वन्द्वमा पर्यो, राजनीतिले विश्राम पाएन। विकासका कुराहरूमा, जनताको समृद्धिका विषयहरूमा कहिले राजनीति प्रवेश गर्न पाएन। हमेसा द्वन्द्व, हमेसा अन्तरसङ्घर्षले राजनीतिलाई जहिले पनि दिशाहीन पारिरहेको आजको परिस्थितिमा नेपाली काँग्रेस जुन नेपालको अग्र सबभन्दा जेठो दल हो, नेता पार्टी हो, यो पार्टीले हमेसा इतिहासको कालखण्डमा व्यवस्था विरोधी आन्दोलनको नेतृत्व गर्दै आएको हो। 7 सालमा हामीले राणाशाहीको विरुद्ध लड्यौँ, 46 सालमा पञ्चायतको विरुद्ध लड्यौँ, 62-63 सालको द्वन्द्वमा पनि शान्तिको लागि नेपाली काङ्ग्रेसले नेतृत्व लिएर देशलाई राजनीति व्यवस्थापन गर्यौँ। तर यसपालिको दुर्भाग्य, हमेसा नेपाली काङ्ग्रेसले नेतृत्व गरिआएको परिवर्तनमा आज यो पार्टी आफै सत्तामा रहँदा, आफै व्यवस्थामा रहँदा, आफै नेतृत्वमा रहेको अवस्थामा आज सडकको आन्दोलनको, जनताको असन्तुष्टिको आन्दोलनको आज हामी आफैले सामना गर्यौँ। हिजो हामीले नेतृत्व गर्यौँ, जनताको आवाजको हिजो नेतृत्व गर्यौँ, आज जनताको आवाज र असन्तुष्टिको आज हामी सामना गरिरहेका छौँ। यो ठुलो अन्तर कहाँबाट आयो, कसरी आयो, निर्ममतापूर्वक समीक्षा गर्नुपर्ने आजको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ। यही आवश्यकतालाई महसुस गरेर हामीले बारम्बार नेतृत्वका समक्ष पार्टीलाई सुधार गर्ने बारेमा, सबै परिवर्तन गर्ने सन्दर्भमा, जनताका आकांक्षा सम्बोधन गर्ने सन्दर्भमा धेरै सुझाव र हाम्रो जिज्ञासा राख्यौँ। तर नेतृत्वले कहिले सुनवाई गरेन। हामीले भन्यौँ जनताको असन्तुष्टि दुईटा माध्यमबाट प्रकट हुन्छ, या त ब्यालेटमा या त सडकमा। अहिले हामी देख्यौँ ब्यालेटको अवस्था छैन, अहिले जनताको असन्तुष्टि सडकमा पोखिरहेको अवस्था छ। जनता किन चिडियो, किन असन्तुष्टि भयो, हामीले खोज्यौँ, हामीले सोध्यौँ, हामीले देख्यौँ यत्रो लामो समयसम्म सरकारको सञ्चालन गर्ने विधि असफल भयो, जनता सन्तुष्ट हुन सकेन, देशमा एन्टी इन्कम्बेन्सी बढ्दै गयो। हामीले देख्यौँ कार्यकर्तामा निराशा छ, यस अर्थमा निराशा छ कि कार्यकर्तामा उत्साह जागृत गर्ने पार्टीका आन्तरिक संरचनाहरू सम्बोधन गर्ने खालका भएन। यी दुईटा कुराहरूको बिचमा हामीले पार्टीलाई संशोधन गर्ने, सुधार गर्ने, सरकारको दृष्टिकोणलाई राम्रो बनाउने सन्दर्भमा बारम्बार प्रयास पनि गरेकै हो, तर कहीँ सुनवाई भएन। अहिले हाम्रो बिचमा हामीले ठुलो जनताको असन्तुष्टिको सामना गऱ्यौँ। देशको राजनीतिको वास्तविक चित्र हामीले के अनुभव गऱ्यौँ भने देशको मौजुदा प्रधानमन्त्री जो दुईटा ठुला दलबाट बनेको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 सरकारको मतको सरकारको प्रधानमन्त्री उहाँ बालुवाटारबाट लखेटिनु पर्यो। देशको प्रधानमन्त्रीको नियन्त्रणमा देश थिएन, बालुवाटारबाट लखेट्नु पर्यो। देशको वेटिङ प्राइम मिनिस्टर आफ्नो घरमा कुटिनु पर्यो। देशको संविधानले नचिनेको व्यक्ति प्रधानमन्त्री बन्नुभयो। जम्मा जम्मी केही घन्टाको दौरानमा देशमा यो किसिमको जुन परिवर्तन भयो, यो परिवर्तनले अर्को प्रश्न पनि उठाएको छ कि हाम्रो राजनीति हाम्रो हातमा छ कि छैन, यो पनि प्रश्न उठेको छ। त्यसैले आन्तरिक राजनीति र भू राजनीतिको जुन चपेटामा आज देश परेको छ, यो अवस्थामा काङ्ग्रेसले हिँड्ने बाटो के हो, काङ्ग्रेसले लिने निर्णय के हो, आज देशवासीले प्रश्न गरेका छन्। कार्यकर्ताको मन मनमा यो जिज्ञासा छ। आज घटना घटेको 22, 23 र 24 गतेको आन्दोलन भएको आज 54 दिन भइसक्यो। नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय आज पनि आएको छैन, वक्तव्य दृष्टिकोण आएको छैन। हामीले यस बीचमा पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो, नियमित अधिवेशन गर्नु पर्यो, पार्टीलाई फेरि पुनः रक्त सञ्चार गर्नु पर्यो, परिवर्तनका पक्षमा उभिनु पर्यो, जनताको जिज्ञासालाई सम्बोधन गर्नु पर्यो, कार्यकर्ताको उत्साहलाई फेरि उचाइमा लानु पर्यो भनेर हामीले अधिवेशनको आह्वान गर्यौँ। तर केन्द्रीय समितिले सुन्न चाहेन। आजका दिन पनि सुनिरहनु भएको छ, विभिन्न पत्र पत्रिकामा सुन्नुभयो, अहिले पनि सुनिरहनु भएको छ कि केन्द्रीय कमिटीको बैठक एउटा 2 घन्टामा सक्ने बैठक आज 25 दिन लगाएर पनि बैठक चलिरहेको छ। यो निर्णय अनिर्णयको बन्दी भएको अवस्थामा हामी के गर्ने, हाम्रो जिज्ञासा, हाम्रो कर्तव्य के हो, हामीलाई इतिहासले दिएको जिम्मेदारी के हो, त्यही आत्मबोधका कारण आज महाधिवेशन प्रतिनिधिहरूले जुन आज 2400 लगभग 2500 को सङ्ख्यामा हामीले हस्ताक्षरहरू बुझाएका छौँ, त्यो हाम्रो जिम्मेदारी बोधको, आत्मबोधको आवाज हो भन्ने कुरा तपाईँहरूको बिचमा हामीले बारम्बार राखिसकेका छौँ।
सन् 2017 यता देशको संविधान भइरहेको छैन, देशको संविधान संशोधन आवश्यक छ, पार्टीको विधान संशोधन आवश्यक छ, पार्टीलाई मास पार्टीमा लानुपर्छ भन्ने दृष्टिकोणबाट धारा प्रवाह रूपमा लगातार म सन् 2017 देखि लेख्दै आइरहेको छु। विशेष गरी निर्वाचन प्रणाली भएको छैन भनेर लेख्दै आइरहेको छु। र पछिल्लो पटक मैले लेख्ने गरेको लेख रचनाहरू म पार्टीको सबै महाधिवेशन प्रतिनिधि समक्ष पुर्याउने कोसिस गरिरहेको छु। मैले पुर्याएको पनि छु। तपाईँहरूले वाट्सएपमा हेर्नुभयो भने मेरो नम्बरबाट तपाईँहरूलाई केही न केही लेख रचना आजभन्दा एक वर्ष अगाडि आएको होला। 23 गते अगाडिको परिस्थिति र 23 गते पछाडिको जुन परिस्थिति हो त्यो परिस्थिति एउटै हो कसैले भन्यो भने म त्यो खालको मान्छेसँग आजभोलि कुरा गर्न छोडेको छु। बिल्कुल 23 गतेको परिस्थिति, त्योभन्दा अगाडिको परिस्थिति र त्यो पछाडिको परिस्थिति एउटै परिस्थिति होइन, किनकि हामी स्ट्रक्चरमा हेर्नुपर्छ। हामीसँग संविधान छ, त्यो संविधान अनुरूपको सरकार छैन। हामीसँग संविधान छ, त्यो संविधान अनुकूलको पार्लियामेन्ट छैन। हामीसँग संविधान छ तर त्यो संविधान अनुरूपको इन्स्टिट्युसन्सहरूले काम गरिरहेको अवस्था छैन। सरकार छ, यो सरकार संवैधानिक पनि छैन, यो सरकार असंवैधानिक पनि होइन, यो सरकार गैर संवैधानिक सरकार हो। तर यो गैर संवैधानिक सरकारले पनि संविधानको दायराभित्र रहेर चुनाव गराउँछ भनिरहेको छ। यस कारण पनि देशको परिस्थिति विशेष छ। पार्टी त्यो विशेष परिस्थितिबाट विमुख हुन सक्दैन, पार्टी त्यो विशेष परिस्थितिबाट पछाडि जान सक्दैन। अघि म केही साथीहरूसँग कुरा गरिरहेको थिएँ, नियमित र विशेष महाधिवेशनमा फरक के छ साथीहरूले भन्दै हुनुहुन्थ्यो। विशेष महाधिवेशन भनेको नियमित महाधिवेशन जस्तै हो। 14औं महाधिवेशनबाट 15औं महाधिवेशन पुग्दाको बिचको जो टाइम टावल छ 5.5 वर्ष, त्यो बिचकै समय सीमा हो। 14औं महाधिवेशन पछाडि अब हामीसँग करिब करिब 1.5 वर्ष बाँकी छ, 4 वर्ष लगभग जान थालिसक्यो।
हाम्रा स्ट्रक्चरहरू नियमित महाधिवेशनमा जाने कुरा त्यति उपयुक्त तरिकाबाट भएको थिएन। 1.5 वर्ष त समय सीमा थपिन्छ नै भन्ने थियो, 1 वर्ष त कन्फर्म थपिन्छ भन्ने थियो। हाम्रा क्रियाशील सदस्यता पूर्ण रूपमा वितरण भएको थिएन, वितरण भएको ठाउँमा पनि अन्यलता थियो। त्यही बिचमा एउटा देशले विद्रोहको सामना गर्नु पर्यो। हाम्रा पचासौँ पार्टी कार्यालयहरू ध्वस्त भए, हामीसँग धेरै रेकर्डहरू छैन। यो परिस्थितिमा, यो परिवेशमा सबैभन्दा उपयुक्त बाटो भनेको विशेष महाधिवेशन हुन सक्छ भन्ने ठाउँमा हामी पुगेको हो। र डडेलधुराबाट मैले केही प्रयास गरेको हुँ, मैले आफ्नो भ्रम र विवेकलाई सुनेको हुँ, मैले फाइदा र नाफा घाटा हेरेको होइन, केवल मैले आफ्नो भ्रम र विवेकलाई हेरेर यो निर्णय लिएको हुँ। यो निर्णय पछाडि मैले डडेलधुराका केही साथीहरू अरू पनि जोडेको छु। यसमा हामी अरू पनि साथीहरू सामेल हुनुहुन्छ। अहिले म एक्लो थिएँ, अहिले हामी महाधिवेशनमा सिग्नेचर गर्ने साथीहरू दुईजना पुगेका छौँ र बढ्दै जानेछ, भनेपछि घट्दैन। तपाईँहरू पछाडि देखिरहनु भएको छ, मेरो पछाडि ठिक पछाडि रहेको ब्यानरमा राष्ट्रियता, लोकतन्त्र र समाजवाद तपाईँहरूले देख्नुभएको छ। यो राष्ट्रियता, लोकतन्त्र र समाजवाद, हाम्रो समाजवाद भनेको प्रजातान्त्रिक समाजवाद हो। मैले पटक पटक अन्तर्वार्तामा भन्ने गरेको छु। हाम्रो यो समाजवाद यदि प्रजातान्त्रिक समाजवाद हो भने हामीले बिचमा राखेको लोकतन्त्र जुन छ त्यसको सान्दर्भिकता छैन। लोकतन्त्र हुँदैमा सुशासन पनि नहुँदो रहेछ। यसकारण राष्ट्रियतालाई कुन कडीले जोड्ने हो जोडौँ, सुशासन लोकतन्त्रको ठाउँमा सुशासन राखौँ र समाजवादको ठाउँमा सामाजिक लोकतन्त्रलाई अङ्गीकार गरेर अगाडि बढौँ। त्यो आदर्श भनेको पार्टीको नयाँ आदर्श हुन्छ, त्यो आदर्श भनेको पार्टीको रिफाइन भएको आदर्श हुन्छ र त्यो आदर्शसहित विशेष महाधिवेशनबाट पारित गरेर पार्टीलाई चुनावमा लगाउँ भन्दा हामीलाई पार्टी फुटाउने आरोप लगाउने, पार्टी अल्पमतले फुटाउने हो, बहुमतले फुटाउँछ पार्टी। हामी यहाँ भएका सबै साथीहरू बहुमतमा छौँ। र अर्को कुरा सुदूरपश्चिमका साथीहरूलाई विशेषतया मैले सम्बोधन गर्नै पर्ने हुन्छ। सुदूरपश्चिममा अहिले मेलाको पर्व छ, एउटा सांस्कृतिक पर्व छ। त्यो मेलाको पर्व भनेको आज पनि भोलि नै भागेश्वर बाबाको पर्व छ। त्यो भागेश्वर बाबा भनेको यहाँको पशुपति जस्तै हो। सांस्कृतिक राष्ट्रियतालाई हामीले जगेर्ना गर्नुपर्ने कुरा हामी उठाइरहेको बेला सुदूरपश्चिम सांस्कृतिक रूपमा धनी प्रदेश हो। म सबै साथीहरूलाई आह्वान गर्छु, विशेष गरी मेरो जिल्लाको तरुण साथीहरूलाई अपिल गर्छु, हामीले शेरबहादुर देउवाको कद घटाउन खोजेका होइनौँ।
फाल्गुन 21 गते जुन आम चुनाव छ त्यसमा नेपाली काँग्रेस कसरी अगाडि बढ्छ भने देश र विदेश सबैको चासोको विषय बनेको छ। आज नेपाली काँग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको कारणले गर्दा पनि, देशकै सबभन्दा पुरानो पार्टी भएको कारणले गर्दा पनि नेपालीको अहिलेको भीषण परिस्थितिलाई सहजतर्फ ल्याउने र देशको अहिलेको समस्यालाई समाधान गर्ने प्रमुख दायित्व पनि नेपाली काँग्रेसको भएको कारणले गर्दा पनि अहिले नेपाली नागरिकको भावना, नेपाली काँग्रेसको कार्यकर्ताको भावनालाई नेपाली काँग्रेसले आत्मसात गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अहिले जनताले सुध्रिएको काँग्रेस खोजेको छ। जनताले नेपाली काँग्रेसमा जुन सुरुदेखि नै जुन गणेश प्रवृत्ति हाबी भएको छ त्यसलाई अन्त गर्दै नेपाल जनताको पार्टी नेपाली काँग्रेसलाई बनाउन काँग्रेसका कार्यकर्ताहरूले खोजेका छन्। देशका जुन अहिलेका आवश्यकता छ, देशको जुन परिस्थिति छ, त्यो परिस्थितिलाई सम्हाल्ने काँग्रेस खोजेको छ। त्यसको लागि महाधिवेशनको विकल्प छैन। अहिले महाधिवेशन गरेर अहिले नेपाली काँग्रेसलाई एउटा सचिएको काँग्रेस जनताले हेर्न चाहेको छ। नेपाली काँग्रेसको नेतृत्व एउटा आशा लाग्दो नेतृत्व नेपाली काँग्रेसमा खोजेको छ। देशको समग्र परिस्थिति समस्यालाई समाधान गर्ने खालको नेतृत्व नेपाली काँग्रेसमा आओस् भन्ने आम नेपालीको चाहना छ र यो सम्पूर्ण कुरालाई सम्बोधन गर्नको लागि नेपाली काँग्रेसको अधिवेशन अपरिहार्य छ। नेपाल यो चुनावभन्दा पहिला नेपाली काँग्रेस सचिएर अगाडि बढ्नुपर्छ, जनताको भावना अनुरूप अगाडि बढ्नुपर्छ र देशलाई आशा लाग्दो खालको नेतृत्व लिएर अगाडि फेस लिएर यो चुनावमा अगाडि बढ्नुपर्छ भने यहाँको जनताको आशा छ र त्यो अनुरूप नेपाली काँग्रेस अगाडि बढ्नको लागि विशेष महाधिवेशनको बैठक बसेको छ। म केन्द्रीय नेतृत्वहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू जुन महाधिवेशन प्रतिनिधिको भोट लिएर केन्द्रीय कार्य समितिको कुर्सीमा बस्नु भएको छ, उही महाधिवेशन प्रतिनिधिहरूले अहिले नयाँ नेतृत्व खोजेको छ। हामीहरूलाई जुन महाधिवेशन प्रतिनिधिहरूले भोट दिएर 4 वर्षको लागि नेपाली कांग्रेसको नेतृत्वमा पुर्याएका थिए, उनीहरूले नयाँ नेतृत्व खोजेको छ। हाम्रो अवधि मङ्सिर 21 गते सक्दैछ। नैतिकताको हिसाबले पनि हामी 21 गतेपछि त्यो कुर्सीमा बस्न मिल्दैन। नेपाली कांग्रेसको हितको लागि पनि त्यो कुर्सीमा बस्न मिल्दैन। फेरि महाधिवेशन प्रतिनिधिको नयाँ म्यान्डेटले आएका देशलाई अगाडि बढाउन सक्ने, यो परिस्थिति भीषण परिस्थितिबाट देशलाई उकास्न सक्ने नेपाली कांग्रेसलाई परिवर्तित नेपाली कांग्रेस बनाएर अगाडि बढ्न सक्ने खालको नेतृत्व अहिले चाहिएको छ। त्यसको लागि हामी सबै, म आज आग्रह गर्न चाहन्छु केन्द्रीय कार्य समितिलाई, आजैको बैठकबाट महाधिवेशनको घोषणा होस्। अगर तपाईहरूलाई कांग्रेस सचिएको कांग्रेस चाहिएको छ, तपाईहरूले बलियो कांग्रेस चाहिएको छ, नेतृत्वदायक यो देशलाई नेतृत्व गर्ने खालको कांग्रेस चाहिएको छ भने आजैको बैठकबाट महाधिवेशनको घोषणा होस्। यस्तो नहोस् कि तपाईहरूलाई हामीले मत दिएर जिताएका थियौँ र अहिले नयाँ अधिवेशन गर्नको लागि महाधिवेशनका प्रतिनिधिहरूलाई बाध्य नबनाउनुहोस् कि तपाईहरूलाई त्यहाँबाट हटाउनको लागि पनि महाधिवेशनलाई आन्दोलन गर्नु परोस्। यो कुरालाई आत्मसात गरेर आज पक्का केन्द्रीय कार्य समितिबाट उहाँहरूले आफ्नो नेतृत्वदायी क्षमतालाई प्रयोग गरेर जनताको महाधिवेशन प्रतिनिधिको भावनालाई बुझेर चुनावभन्दा पहिला मङ्सिर पुसमा महाधिवेशनको घोषणा गर्नुहुन्छ भने विश्वास लिएका छौँ। घोषणा भएन भने महाधिवेशन गराउन हामी जुनसुकै मूल्य चुकाउन कार्यकर्ता तयार छ, आन्दोलन गर्न तयार छौँ, हामी अनसन गर्न तयार छौँ। पार्टी कार्यालय घेराउ गरेर भए पनि चुनावभन्दा पहिला अधिवेशन गराउन हामी लागि परेका छौँ र हामीलाई चाहिएको पनि छ। र यसमा सम्पूर्ण साथीहरू एक ढिक्का भएर बलियो कांग्रेस बनाउनलाई, देशलाई आशा लाग्दो कांग्रेस बनाउनलाई, देशको यो परिस्थितिलाई सुधार्ने कांग्रेस बनाउनको लागि पनि अहिले हामी एक ढिक्का हुन जरुरी छ र हामीले अगाडि बढ्न जरुरी छ। धन्यवाद। जय नेपाल।
यो सभापतिको विरुद्धमा हस्ताक्षर हो, कार्यवाहक सभापतिको विरुद्धमा हस्ताक्षर हो, यो उनीहरू संस्थापनको विरुद्धमा हस्ताक्षर हो भन्ने किसिमको ल्याइरहेछ भने उहाँहरूको सोच कति हो, विवेक कति हो, बुद्धि कति हो भन्ने कुरा पनि यसबाट प्रश्न हुन्छ। अर्को कुरा, हस्ताक्षर सबै काल्पनिक हुन्, कृत्य हुन् भन्ने किसिमको कुरा पनि आइरहेछ। अहिलेको डिजिटलको जमानामा एक दिनमा सबै साथीहरूसँग क्लियर गर्न सकिन्छ कि नक्कली हो कि सक्कली हो भन्ने कुरा। यो विषयमा पनि किन अल्मल्याइरहनु भएको छ, मलाई यो पनि अचम्म लागेको छ। अर्को कुरा, म्याद सिद्धिएका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको मागलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने किसिमको पनि कुराहरू आइरहेछ। यो किन र कसरी? यदि विशेष महाधिवेशनमा माग गर्ने साथीहरूको अवधि सिद्धिएको भने अहिले भएको मौजुदा केन्द्रीय समितिको म्याद कसले थपिदियो त? के माथिबाट बीपी बाबुले थपेर पठाइदिनु भएको हो त? त्यो कुरा किन बुझ्ने नबुझ्ने? यो किसिमको कुराहरूमा किन आलचाल भइरहेको छ? र यस्ता किसिमका काइते कुराहरू गरेर महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरलाई अवमूल्यन गर्ने, अहिलेको मागलाई व्यवस्था गर्ने, बुझ्नु पऱ्यो भने देश कुन परिस्थितिमा गइसक्यो, कहाँ गइसक्यो, जेनजीहरूले यत्रो आन्दोलन गरिरहेछन्, यो किन भयो त? यो एउटै डिजिटल, यो डिजिटलको जमानामा सबैले कुन ठाउँमा संसारमा के भइरहेको छ हेरिरहेको अवस्थामा महाधिवेशन प्रतिनिधिहरूले यत्रो माग कङ्ग्रेसलाई एउटा नयाँ मोडमा लैजानुपर्छ, नयाँ चिराबाट नयाँ नेतृत्व चयन गरेर अगाडि जानुपर्छ। भोलिको निर्वाचन पनि यही नेतृत्वको नेतृत्वमा जाँदा हामीले काङ्ग्रेसले हार खानुपर्ने स्थितिमा काङ्ग्रेस परास्त हुन्छ भन्ने किसिमको सोच किन नराख्ने? त्यो कारणले गर्दा अहिलेसम्म जे जति क्रियाकलापहरू भइरहेका छन्, जे जति किसिमका क्रियाकलाप भइरहेका छन्, सत्तामा रमाइरहेर केन्द्रीय नेतृत्वमा बसेर मजा गर्ने किसिमको परिस्थिति मात्रै सिर्जना भइरहेको छ। किन भन्नुहुन्छ भने अहिलेसम्म हामी नेपालमा प्रजातन्त्र आइसके पश्चात उनै अनुहारहरू सत्तामा बसेर, उनै अनुहारहरू केन्द्रीय नेतृत्वमा बसिरहनु पर्ने, अरूले केही रबर स्ट्याम्प भएर सधैँ भइरहनु पर्ने, यो संस्थामा पनि यो संस्कारमा पनि किन परिवर्तन हुन सकेन? एकपटक विश्वप्रकाश शर्मा महामन्त्रीज्यूले ल्याउनु भएको थियो, एक कार्यकाल राष्ट्रपति, दुई कार्यकाल प्रधानमन्त्री, तीन कार्यकाल सांसद र मन्त्री, यो यस्तो किसिमको प्रस्ताव ल्याउनु भएको थियो भने यो प्रस्तावलाई पनि एउटा कार्यान्वयनको विषयमा छलफलमा किन ल्याइएन? गोदावरी महाधिवेशन महासमितिको बैठकमा भएका एकदम नेपाली काङ्ग्रेसलाई नयाँ दिशातर्फ लैजाने किसिमका निर्णयहरू पनि भएका छन्। ती निर्णयहरूलाई पनि कुल्चिएर केन्द्रीय कार्य समितिले आफूले मनमा जे आयो त्यही किसिमको निर्णय गरेर चुप लागेर बसिरह्यो भने आज यो स्थितिमा पुग्यो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस जहिले पनि नेपालमा प्रजातन्त्रको निम्ति नेतृत्व गरिरहेको छ र यस सन्दर्भमा भन्नुपर्दा जे के अरे जनयुद्धको समयमा माओवादीले 10 वर्षमा नेपाली जनताहरू त्राही त्राही परे। त्यति बेला ग्रासरुट लेभलका कार्यकर्ताहरूको धनजन हामी नै त्यसका शिकार भयौँ। अहिले आएर दोस्रो चरणमा हाम्रा नेताहरू, नेताका सम्पत्तिहरू र केन्द्रीय सरकार सबै कुराहरूमा तहस नहस भयो। यो कुरा पनि हाम्रा नेताहरूले बुझेका छैनन्। फेरि अर्को समयमा नेपालको ब्युरोक्रेसी लगायत नेपाल के अरे केही रहेका बाँचेखुचेका नेताहरूको लागि पनि कारवाहीको परिस्थिति कुनै निकायबाट आउन सक्छ। त्यसैले अब सुध्रिएर जाने नयाँ काङ्ग्रेस बनाउने किसिमले अगाडि बढ्ने किसिमको सोच राखेन भने, महाधिवेशन प्रतिनिधिहरूको मागलाई सम्बोधन गरिएन भने, समयमा यसको सोचलाई अगाडि बढाउन सकिएन भने नेपाली काङ्ग्रेस प्रजा परिषद वा भारतको हाई काङ्ग्रेस जस्तो हुन सक्ने स्थितिमा पुग्न सक्छ। त्यसैले आज नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको मिटिङ चलिरहेको छ। हाम्रा नेताहरूमा सद्बुद्धि आओस्, नेपाली काङ्ग्रेसलाई एउटा नयाँ मार्गमा लैजानको निम्ति नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले जुन किसिमको हस्ताक्षर गर्नुभयो उहाँको अवमूल्यन नहोस् र समयमै महाधिवेशन होस् भन्ने किसिमको सद्बुद्धि पशुपतिनाथले दिउन् र समयमै महाधिवेशन होस्।
जेनजीको जुन आन्दोलन भनेर हामीले भनिरहेका छौँ, 23 र 24 गतेको त्यस आन्दोलन पश्चात नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समितिको असोज 3 गते जिल्ला कार्य समितिको बैठक बस्यो। तत्पश्चात जिल्ला कार्य समितिको बैठकमा सर्वसम्मतबाट सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारी एवं कार्य समितिका सदस्य साथीहरूको सबैको सहमतिमा नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समितिले आधिकारिक रूपमा विषम परिस्थितिमा अब विशेष अधिवेशनको मागको अनुरोध केन्द्रीय कार्य समितिमा गर्नुको विकल्प छैन भनेर असोज 3 गते नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समितिले सर्वसम्मतबाट केन्द्रमा परिपत्र बुझाइयो। तत्पश्चात केन्द्रीय कार्य समितिसँग जोडेका विभिन्न साथीहरूले आफ्नो आफ्नो ढङ्गबाट जिल्लाबाट पनि त्यही ढङ्गको विशेष अधिवेशनको माग हुँदै गर्दै गर्दाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ। यो माग हाम्रो मात्र हो कि नेपाली काँग्रेस पार्टीभित्रको सङ्गठनमा रहेका साथीहरूको मात्र हो कि या विशेष महाधिवेशनमा जो नेतृत्वमा अगाडि लगिरहनु भएको छ उहाँहरूको माग मात्र हो कि भन्दै गर्दाखेरि मलाई के लाग्छ त भनेर भन्दाखेरि यो माग नेपाली काङ्ग्रेससँग आबद्ध आस्थावान र नेपाली काङ्ग्रेसबाट आशा र भरोसा गर्ने सम्पूर्ण नेपाली जनताको मागलाई नेपाली काङ्ग्रेसले सम्बोधन गरेको यो विशेष अधिवेशन यो व्यक्तिगत रूपमा हाम्रो माग थिएन। आज हरेक सहरमा, हरेक गाउँमा, हरेक चौतारामा, हरेक चिया पसलमा गएर छलफलमा बस्नुहोस्, सबैको एउटै मात्र आवाज आइरहेको छ, नेपाली काङ्ग्रेसले अबको यो चाहिँ नि फागुन 21 गतेको चुनावमा भाग लिँदै गर्दाखेरि यदि नेतृत्व परिवर्तन गरेन भने नेपाली काङ्ग्रेसलाई भोट दिन सक्ने अवस्थामा छैनौँ हामी भनेर सम्पूर्ण जनता बोलिरहेको अवस्था छ। कारण के त भनेर उहाँहरूसँग सोध्दै जाँदाखेरि काङ्ग्रेसलाई भोट चाहिँ किन दिने, यही नेतृत्वलाई प्रधानमन्त्री बनाउन अरू भोट दिने, यही नेतृत्वलाई मन्त्री बनाउन भोट दिने, अझैसम्म उहाँहरूको चेतना भएको छैन। 48 सालदेखि उहाँलाई निरन्तर रूपमा मन्त्री चाहिने, 35-35 वर्षसम्म चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकारहरू पटक पटक गइसकेको छ। आजसम्म हामीले के गर्यौँ? यसैको परिणाम हो आज हामीले भोग्नु परेको। त्यसै कारणले गर्दाखेरि कुनै पनि हालतमा यो वा त्यो ढङ्गले यो चाहिँ तपाईँको विशेष अधिवेशन हामीले माग गरेका छौँ। समयभित्र नियमित अधिवेशन हुन्छ, हामीलाई ठिक छ, हामी त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ। कथम कदाचित अघि पूर्ववक्ता साथीले भन्नुभएको जस्तै समयभित्र अधिवेशन भएन भने कुनै पनि हालतमा यो 90 दिनभित्र विशेष अधिवेशनको माग हुनुपर्छ। यदि भएन भने अदालतको कठघरा पनि जानुपर्ने अवस्था आउन सक्छ। मेरो यो साथीहरूसँग अनुरोध छ कि कुनै पनि हालतमा यदि फागुन 21 गते चुनाव हुन्छ भने त्यो ध्वाङमा नेपाली काङ्ग्रेसको मत खसाल्न लगाउने हो भने अहिलेको नेतृत्वबाट त्यो ध्वाङ भर्न सकिँदैन। नेतृत्व कुनै पनि हालतमा परिवर्तन हुनुपर्छ। त्यो नेतृत्व यो वा त्यो ढङ्गले जोसुकै आए पनि केही फरक पर्दैन, तर नेतृत्व परिवर्तन हुन्छ भन्ने माग ललितपुर जिल्ला कार्य समितिको रहेको छ। अर्को कुरो म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु, ललितपुर जिल्लामा म बाहुबला सभापति लगायत पूर्व 3 जना सभापति जिल्ला सभापतिहरू ओमकार प्रसाद श्रेष्ठ 86 वर्षको उमेरमा उहाँले सिग्नेचर गर्नुभएको छ। सायद महासमितिको उसमा त चाहिँ नि ज्येष्ठताको अध्यक्षता ग्रहण गर्नुपर्ने सायद ओमकार प्रसाद श्रेष्ठले गर्नुहुन्छ होला। 86 वर्षको उमेरको मान्छेले आज किन गर्यो? 14 वर्ष जेल भोग्नुभएको, प्रजातन्त्रको लागि लामो सङ्घर्ष गर्नुभएको ओमकार प्रसाद श्रेष्ठले किन चाहिँ यो तपाईँको नेतृत्व परिवर्तनको कुरामा समर्थन जनाउनु भयो? यो बुझ्नुपर्छ कि पर्दैन? त्यसै कारणले मेरो अनुरोध छ साथीहरूलाई कि कुनै पनि हालतमा यो अभियान चाहिँ टुङ्गिनु हुँदैन, यो निर्णायक बिन्दुमा पुग्नुपर्छ भन्ने मेरो यहाँ समक्ष अनुरोध छ। र विशेष गरिकन यहाँ धेरै कुराहरू छन्, मेरो धेरै कुराहरू यहाँ समक्ष भन्नु पनि छ, तर समय पनि छैन। म पनि आफू आफ्नै किसिमको चाहिँ नि समय चाहिँ मलाई पनि अलिकति मिलाउनु गाह्रो भएको छ। मैले गुरु घिमिरेजीलाई भनेका छौँ। मेरो अन्तिममा मेरो यहाँ समक्ष अनुरोध चाहिँ के भने नेपाली काङ्ग्रेस अहिले कार्य समिति केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। त्यो कार्य समितिको बैठकले अधिवेशनको कार्यतालिका निकालोस्। 15 दिनभित्र ललितपुर जिल्लामा अधिवेशन गर्न तयार छौँ हामी। ललितपुर जिल्लाले एक वर्ष अगाडि नवीकरण टुङ्ग्याइसकेको छ। 3 दिन या 5 दिन नयाँ क्रियाशील साथीहरूलाई समय दिइन्छ। 15 दिनभित्र ललितपुर जिल्लाले चाहिँ तपाईँको चाहिँ अधिवेशन गर्न सकिन्छ भन्ने पनि यहाँ समस्यालाई मैले अनुरोध गर्छु। बजारमा असाध्यै फरक ढङ्गको भाष्य निर्माणहरू भइरहेको छ कि चाहिँ नि यो आन्दोलनपछि चाहिँ जुन जेनजीको आन्दोलनपछि चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्लामा अधिवेशन गर्न सक्ने अवस्था चाहिँ त्यो बिल्कुलै होइन। अधिवेशन एकदम समयभित्र गर्न सकिन्छ। र विशेष गरिकन म यो चाहिँ नि हाम्रो चाहिँ नि यो विशेष अधिवेशनको संयोजकलाई मेरो अनुरोध गर्छु, कमसेकम एकपटक 77 जिल्लाको राय सल्लाह सुझाव पनि लिने कोसिस गर्नु। केन्द्रीय कार्य समितिले लिएन, कमसेकम यो अभियानकर्ताहरूले 77 जिल्लाको सभापतिको राय सल्लाह सुझाव लिनु भयो भने त्यसको निष्कर्ष निस्किन्छ भन्ने पनि मैले यहाँ समक्ष अनुरोध गर्दै।